I I I Sona Son Pari I.
Hello everyone, welcome back to my channel. Hello Sami 01. Sami the Sunpari channel स्वागत छ गाइस। म फाइनली आइसकेको छु।
तिनवटा सानो
TARAHARA Tarahara, spelling रङ भयो भने, मिस्टेक भयो भने धेरै धेरै माफी माग्न चाहन्छु। अनि म चाहिँ फाइनली आइसकेको छु।
त्यसलाई
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अन्ता दिदीको छोरा हो है। अन्ता दिदी चाहिँ यहाँ हुन्छ।
मलाई चाहिँ नदेखा, मेरो चाहिँ नराख्ने।
हाम्रो अन्ता दिदी अलिकति क्यामेरा साई हुनुहुन्छ। तपाईँहरूलाई म आज तपाईँहरूलाई चाहिँ म यो भोलि आज चाहिँ मैले सर्ट हालेँ किनभने आज भर्खरै आइपुगेको हुन्छ म काठमाडौँदेखि।
भोलि मेकअप गरेपछि देखाउँछु भन्न।
अनि त्यही भएर मैले चाहिँ आइपुगेँ है, म गाउँले हो तररा फाइनली भनेर मैले हाल्नुको लागि बनाएको हो। भोलि चाहिँ म दसैँ स्पेसल हाल्ने छु, राम्रो भिडियो एडिट गरेर। अनि नबिर्सिकन लास्टसम्म नस्किप नगरिकन हेरिदिनु हो मेरो प्यारो प्यारो गाउँले लोग। गाइस त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रियङ्का दिदीको वेडिङको एल्बम आइसकेको रहेछ। यत्रो ठुलो छ एल्बम। हाम्रो पालामा चाहिँ एल्बम यत्रो हुन्थ्यो है, यत्रो हुन्थ्यो, यत्रो हुन्थ्यो, अनि यत्रो हुन्थ्यो होला।
यहाँ छ, यहाँ छ, यहाँ छ।
साइज सबभन्दा ठुलो भनेको नि यही त हो नि, यत्रो हुन्थ्यो। सबभन्दा ठुलो भनेको चाहिँ यो है। यत्रो हुँदा चाहिँ ओहो कत्रो भन्छ।
कुन चाहिँ तेरो पालामा हौ? कुन जमानाको हो र त?
अनि अहिलेको हेर्नु त, आम्मामा वेडिङको स्टोरी नै रहेछ क्या। म आज हेर्न आँटेको छु पुरानो कहानीहरू। प्रियङ्का दिदीको पछि बच्चाहरूले यसरी हेर्छ, ओहो मम्मी बाबाको त यसरी बिहे भएको रहेछ भनेर नि। सम्हाल के रखा हेर्नु, the best and the most beautiful things in the world cannot be seen or even touch, they must be heart with filled with the heart. यति राम्रो छ होइन। म यहाँनिर अब एकैचोटि मेरो अनुहार कहाँ छ भनेर छैन, मेरो अनुहारै आएको छैन होला। धेरै यहाँ रहेछ। म पनि गएको थिएँ यहाँ हेर्नु है। यहाँ मलाई त कति राम्रो देखेको थियो, तर म ठिक्कको लुती थिएँ क्या। म कति राम्रो थिएँ, अहिले त म मोटाएको हो क्या। अहिले मोटा र म नराम्रो पनि भएछु।
तै हो र त,
अहिले कति राम्रो देखेको छ क्या, त्यसो देखा नि त।
खै तै हेर्नु त।
एक्सपेक्टेसन भर्सेस रियालिटी। यति राम्रो थिएँ म पहिला।
टी सेप कस्तो टी सेप भनेको?
यस्तो छ टी क्या, यस्तो केटीहरूको चाहिँ।
तर टी सेप भुँडीले तेरो टी सेप देखाइरहेछ।
गाइस हामी चाहिँ इभिनिङ वकको लागि हिँड्दैछौँ। हामी हेर्न सक्नुहुन्छ वाङमु अनि अन्ता दिदी हेर्न सक्नुहुन्छ। हामी यो रोडमा चाहिँ कति, यो रोडमा राति राति हिँड्थ्यौँ होइन। यो रोडमा त राति राति कसरी हिँड्थ्यौँ भन, वाङमुलाई थाहा छैन। यत्रो झोला बोकेर के अरे उयो ब्यागमा, झोलाको ब्यागमा, स्कुल जाने ब्यागमा 3, 4, 5, 10वटा बोतल हालिदिनुहुन्थ्यो, खादिनुहुन्थ्यो। त्यो बोतल बोकेर कतै हिँडेर यहाँसम्म ल्याउनु पर्यो, मोटरको त्यहाँ पानी हुन्थ्यो नि त। धाराको पानी लिएर जानु पर्यो। यत्रो बाटो थियो यो, आमामामा यत्रो बाटो हिँड्थ्यो।
पँधेरो भन्न, पँधेरो
त्यो पनि कस्तो घाँटी दुखेर मर्नु लाग्यो। उहाँ गएर रेस्ट गर्थ्यौँ स्मेरिका र म ड्यामराको सुत्थ्यो, किनभने स्मेरिका र म त ठुलो दिनुहुन्थ्यो नि त, ठुलो ठुलो ब्याग दिनुहुन्थ्यो। अनि नायुङ र नुएकलाई चाहिँ यत्रो यत्रो ब्याग, आमामामामा मर्नु मरेर ब्याग बोकेर हिँड्थ्यो।
तिनीहरू ठुलो थियौ नि त।
त्यस्तो गाह्रो हुन्थ्यो बाटो। यो बाटो हेर्नुहोस्, ए यस्तो अँध्यारो देखिरहेको छ यार। यो रोड कस्तो अँध्यारो देखेको यो रोडहरू। म तपाईँहरूलाई इन्सिडेन्ट भन्छु क्या एउटा। म एकचोटि राति डेटिङ गएको थिएँ होइन, यो बाटोमा
के गरेको थियो अरे?
डेटिङ गएको थिएँ पहिला।
उमेरै नपुगेको होइन, उमेरै नपुगेको।
हजुर, त्यो कति कति स्मेरिका लगेको थियो क्या साथी। त्यति बेला सानै, मतलब कति स्कुल एससी दिएर भर्खर भर्खर सकेको थियो। स्मेरिका साथी जाउँ भनेर स्मेरिका लगेको थिएँ। राम त्यहाँ डेटिङ बसेको थियौँ, सोनीलाई पनि लगेको थियौँ। सोनी पनि गएको थियो हामीसँग होइन। कस्तो खतरा इन्सिडेन्ट भएको त्यहाँनिर। अनि त्यो भर्खर बनाएको घर थियो क्या, मिल्साको घर छ नि त्यो उतापट्टिको मिल्सा अनुसारको घर क्या, यतापट्टिको त नयाँ घर थियो। अनि बसेर दुई अनि एकछिन डेटिङ मात्रै बसेको थियो नि त्यो अँध्यारो घरमा। अँध्यारो स्मेरिका र सोनी चाहिँ बाहिर हामीलाई पर्खिने क्या, कतिखेर निस्किन्छ भनेर हामी चाहिँ भित्र गफ गर्दै बस्यो। लास्टमा त त्यहाँभित्रको बाहिरबाट देखेर उनीहरूले हेरिराखेको रहेछ, लाइट बोकेर हामीलाई पच्चक्क हामीलाई भागेको भागेको गेने काम बिहार स्पिड कुदेको।
The next day.
नमस्ते, ह्याप्पी दसैँ गाइस। फाइनली मेरो आउटफिट ल हेर्न सक्नुहुन्छ। मलाई कस्तो देखेको छु, कस्तो देखाएको छ क्यामेराहरू त?
हाम्रो।
मेरा आँख कटल, मेरा आँख कटल, वृन्दावन की यमुनाको तीर। गाइस म त फाइनल रेडी भइसक्यो फोटो खिच्नुको लागि। I'm absolutely ready. हामी चाहिँ आज फुपूहरू घरमा छौँ, टिका लाउन आँटेको छौँ। हामी मसँग हुनुहुन्छ क्यामेराम्यान वाङमो। नमस्ते भन, नमस्ते सबैजनालाई, सेवा सेवा भन।
नमस्ते सबैजना, सेवारो।
मैले चाहिँ कपाल कस्तो खुल्ला पनि गरेको किनभने मेरो च्याप्टै उतो भएर छ क्या, चिसो भएर छ कपाल, बान्द्रा पनि देखिरहेको छ। टिकाको कमी छ, सिर्फ एउटा बिन्दीको टिका लाउनु मन थियो तर टिका मलाई लाइन। अब यस्तो यस्तो गर भने राम्रो देखिन्छ, यस्तो गर भने यो वा कति कालो देखिरहेको छ, यो साइड उज्यालो देखिरहेको छ।
हुन्छ।
अब हामी गाइज जान्छौँ तल, टिकाको लागि रेडी गर्दैछ, देखाउँछौँ। अल्छी भएर यसरीदेखि है यो सबै। जाउँ तल देखाइदिउँ। अब हामी तल जान्छौँ है, गाउँले हो। तल चाहिँ रेडी हुँदैछ। यो रेडी गर्नुभएको छ यहाँ दादीले। वाङमु यहाँ छ। अस्तिदेखि मेरो बाबा हेर्ने भने चाहिँ हाम्रो बाबा चाहिँ यहाँ हुन्छ है। नमस्ते भन्नु नि बाबा, नमस्ते भन्नु नि, नमस्ते सबैजनालाई भन्ने। भ्लग हो क्या, भ्लग को हो भन्नु चाहिँ।
आयु हुनु, स्वास्थ्य हुनु, एकदम ज्ञानी हुनु।
निधारमा त फाउन्डेसन लगाउनु भनिदिन्छ।
त्यो त पर्दा मजाले लगाऊ।
त्यो फाउन्डेसनले नै बाँचेको हो ल।
कसैले त मरेला ल्याइदिनु भयो हो।
दसैँ हो नि त हो, दसैँ हो। यहाँसम्म लाउनुपर्छ, अझै यहाँसम्म लगाइदिनु न कान कानसम्म।
यसो त रातो रातो छ पहिले।
यहाँ छ हो।
कपाल
राम्रो ज्ञानी
कस्तो यत्रो
छैन छैन हौ।
स्वास्थ्य हुनु,
अर्को दसैँमा अर्को कलर लाउनु कपालमा, रेड लाग्छ, अर्कोमा चाहिँ येलो लाउनु।
टाउको दुखे जस्तो यसले समातेको, कपाल चाहिँ मजाले समातेको छैन।
पाउनु ल। पैसा अहिले दिइहाल्नु भरे ल।
लु खै तपाईँको दाजुलाई दिनु न, खै उयो दिनु न, त्यो अघि निकाल्नु भएको।
तिमीहरू पनि बसिहाल अब।
अझै राम्रो आशीर्वाद दिनु, हिरो नै भन्नु
ल हिरो नि हुनु ल।
भयो, पर्दैन थियो।
पर्दैन थियो।
गाउँले हो। अब चाहिँ हामी धरान जान आँटेको छौँ, किनभने हाम्रो देशका घरमा हामी टिका लगाउनु चाहिँ सर्वजानीय छ अनि हामी जानै पर्छ। त्यही भएर थोरै मात्रै खाएको छौँ, त्यहाँ गएर खानु पाइन्छ भनेर होइन नखाइकन। तर रेड बुल मैले एक्सट्रिम चाहिँ खाएँ। अनि मलाई एउटा चिजको साह्रै माया लाग्यो, यहाँ हेर्नु, यसलाई मर्छु भनेर थाहा पाइसकेन यसले। मलाई माफ गर्दा कान्छु, तिमी अब चाँडै मर्छौ होला। मार्नु त मन थिएन, तर के गर्नु कान्छु, तिमीलाई चाहिँ कसरी लाराट भएको छ।
के भन्दैछ, के भन्दैछ?
हेर्दाखेरि यति सोझो देखे पनि कसरी चाहिँ यो लाराट भएको छ है। साह्रै बिचरालाई थाहा पाइसक्यो भने त अन्त त्यो मर्न आँट्यो भनेर हेर्नु नि, हेर्नु कस्तो झोक्राइरहेको छ नुन खाएर।
मर्दैन, यो पाल्ने हो, पाल्नुको लागि दिन आँटेको।
ओ पानी जाने बित्तिकै लु आऊ भनेर काट्नुहुन्छ काकाले। अर्कोले पनि थाहा पाइसक्यो हामी जान आँट्यौँ भनेर, त्यही भएर आज एकदम डिप्रेस भइसकेको छ। क्लियो हेर्न सक्नुहुन्छ, क्लियो जान आँट्नु भयो अन्त दिदी। बुडुङ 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 पुटुङ हेर्नु कति मोटो छ, सुँगुर छ हेर्नु है। मान्छेलाई मान्छे छ क्या, कति के छ क्लियो, गर्मी भयो। अफ कस्तो गर्मी हो। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ वाङमुको कोठा चाहिँ यो हो, वाङमुको रुम चाहिँ यो हो। अब यस्तो स्टार भइसकेको छ वाङमु। पहिला यो रुममा हामी एउटा ठुलो खाटमा 10 जना सुत्यौँ, खाँदी खाँदी सुत्यौँ। अहिले वाङमु एक्लै सुत्छ कोठामा। हिजो वाङमुसँग सुतेको म यो खाटमा है, यहाँ सुतेको वाङमुसँग। वाङमुको चाकमै अनुहार राखेको छु, किनकि गला डुङ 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 खुसखुस गरेर सुतिरहेको पादिराखेको रहेछ हौ। फुस्सा फुस्सा पाएको डुङ डुङ पादिराखेको हो क्या होइन।
होइन होइन,
मैले के गरेको भन्छु त, पादिराखेको छ, त डर लागिरहेको थियो, सुरु गोडामा सुतेको रहेछ हो।
न म त पर्दा मजाले पर्दा मजाले
अब हम निकलने वाले हैं घर से बाहर। फोटो लगा
त्यो अगाडिको
पुन्टे त यहाँ रहेछ, हिजो भात खाने बेला चाहेन। उता झ्यालमा बस्छु सिधै, म
म झ्यालमा बस्छु।
पनि झ्यालमा बस्छु।
आफूमा नि
हाम्रो कोसेली नुएक वाङमु बाबा अनि म टेम्पो क्या। टिपिकल नेपाली फ्यामिलीको है यस्तो टिका लाउनु जाँदाखेरि चाहिँ यसरी खापमाथि खाप, अझ स्मेरिका भएको यहाँ स्मेरिकाको काखमा बस्थ्यो होला म सायद।
धेरैजना भएको भए त स्कुल लगिहाल्थ्यो नि, को जान्छ हौ?
अन्दाजी कति पछि हाम्रो महाल्याडी औँलो पारिदिने के हो त्यस्तो
अँ है, त्यस्तो भन्नु
गाइस। धरान आयो, धरान यताबाट भान्चोक देखाउनु पऱ्यो भनेको अर्को अटो ल्याउनु भएछ।
अब चाहिँ
अब उसैबाट त यता यो त क्याम्प जाने साइड हो। हाम्रोतिरको चाहिँ के अरे पठाउ, याङ्गो, इनड्राइभ सबै टेम्पो भयो, टेम्पो अनि यो सिटी सवारी। धेरै दिनपछि आयौँ हामी धरान। हजुर
वर्ष भयो,
भन्छु भनेर सोचिरहेको थिएँ, दिमागमा लागिरहेको थिएँ, यहाँ आएपछि मैले सबै प्याट्टै बिर्सिहालेँ। के भन्छु भनिरहेको थिएँ क्या, होस् दिमागै लागेन।
सम्झेर भन्छु गाइस भन्न।
सम्झिन्छु अनि एकचोटि भन्छु है। अनि अन्ता दिदी भन्नु आँटेको थियो गाइस, मैले के भन्थेँ, अब अन्ता दिदीहरू सबैजना जानुहुन्छ होइन त्यसै गएकोमा, मैले के भन्छु भन्दाखेरि याद आयो क्या। ल बिबी गएर ल यही हो यो घोपा क्याम्प, यहीँ फोटो खिच्नु आउँथ्यौँ पहिला हामी कलेज नगई पहिला। अब होइन अन्ता दिदीहरू सबै अब हामी त्यहाँ पुगेपछि त्यसो गाउँको के गर्नुहुन्छ भने अन्ता दिदीहरूले राई भाषा बोल्नुहुन्छ अनि म केही पनि बुझ्दिनँ, अनि बोलेको बोलेको हुन्छ नि म हेरिरहेको छु वात्त गरेर। अनि दुईजना गफ गर्नु, सबैजना गफ गर्नुहुन्छ, अनि त्यसपछि म हेरिरहेको छु त समीक्षा भन्छ अनि मात्रै बुझ्छु के भन्नुभयो भनेर। पहिला भुलिँदैन क्या म राई भाषा बुझ्दिनँ भनेर। समीक्षा टेम चन्ठी कोही के भन्छ त्यसो चाहिँ ए मेरो कुरा काट्दैछ भनेर हेर्थेँ अनि हाँस उठ्थ्यो।
समीक्षा त्यही भन्नुहुन्छ नि भन्नुहुन्थ्यो नि।
हामी उत्र्यौँ है, उत्र्यौँ। आया यस्तो छ यहाँ बाटो चाहिँ, यस्तो छ बाटो। यहाँदेखि टेम्पो घुलाउनु सक्नुहुन्छ होला भनेर जानु आँटेको, हुँदैन अरे क्या।
अट्छ नि हाम्रो जहिले बाबा
छोड त, अट्थ्यो
के अरे लु सामानहरू ल्याऊ, म फोन
भरे हेर्नु न एकचोटि।
वाङ्मु छिटो जाउ न,
गर्छु ल। लु यहाँ झोला उता। तपाईँले बाङ्गो यतापट्टि ल्याउनु भएछ।
छोड त, म जान्छु अगाडि।
पानी नै पानी छ त।
कुखुराले सु गऱ्यो होला।
ल भरे फोन गर्छु ल।
गाइस हामी चाहिँ हिँडेको है।
भरे फोन गर्छु ल।
यस्तो यता यति टाढो छ क्या हाम्रो चाहिँ टिका लाउने ठाउँ।
कस्तो चर्को घाम जस्तो भयो त।
यो घाममा त दुई छिन बस्दा नुहेको जस्तै हुन्छ होला म।
के जस्तो? कस्तो
डान्स गर्नुपर्छ जस्तो त्यो ठाउँमा, यो ठाउँमा डान्स गर्नुपर्छ जस्तो छ है।
छिटो छिटो हिँड्नु न, नअड्किनु न, गर्मी भइसक्यो क्या हो नि त नि।
छ्या यस्तो नुहेकले पनि छुटेको छ है। अब अरू त यस्तै घाममा निस्किन्थ्यो।
घाम त के हो प्लिज हो सूर्यदेव यति चर्को नलाग्नु, सूर्यदेव यति चर्को नलाग्नु न।
सूर्यदेव के हो यो? फाइनल आइपुग्यौँ, फाइनल आइपुग्यौँ। हिँड न, को आएर पनि कसले भनेको?
आइपुग्यौँ।
हामी फाइनल आइपुग्यौँ गाइस त्यसको घर। म धेरै बोल्दिनँ किनभने म यहाँ उहाँको अगाडिको इन्ट्रोभर्ट हो नि त, अब म धेरै बोल्दिनँ गरेर बस्छु। अब नमस्ते भनेर भित्र गएर कतिजना मान्छे त नमस्ते भन्नुपर्छ है। हाम्रो चाहिँ नमस्ते भन्ने चलन छ, अब तपाईँहरूको चाहिँ केही थाहा भएन। छिर्नु बित्तिकै नमस्ते भन्नुपर्छ, यति लामो लाइन लागेको हुन्छ, नमस्ते नमस्ते भन्नुपर्छ। सिन्दुर से हो हो, पहिला चाहिँ यसरी लाउँथ्यो नि सिन्दुर से। एकतिर त तक्लु भइसक्यो, धेरै कलर लगाएर हेर त, हेर त, उही त्यो गमला र त्यो टाउको त एउटै कलर छ त। उ यहाँ गमला हो, त्यो गमलाहरू हेर, यो टाउको हेर त।
बाबु बाबा जा ताई किन कपिया
जमरा चाहिँ नगर्नु भएको।
जमरा ल्याउनु नि पाएन, बिजीको बिजी।
म त इमर्जेन्सी राखेको। पोहोर आएन होला यिनीहरू।
सबैलाई
एकैचोटि नघुम्ने फेरि।
अकारे मिदी नानी आम किसा मला मिदी।
पोहोर काकीको
लु ज्ञानी हुनु, फ्यामिली सम्झिनु।
पैसा कमाउनु अलिकति कमाउनु अन्त भाइरल हुनु, राम्रो हुनु
तेरो टिका झरिसक्यो बिस्तारै, तेरो टिका अहिले त झरिसक्यो।
वाङमुलाई छैन फेरि।
ल हाम्रो टिका लगाइसक्यौँ, हामीले दक्षिणा पनि पाइसक्यौँ। अब फेरि राई भाषा बोल्नुहुन्छ अरे, राई भाषा बोल्नु, सबैजना राई भाषा बोल्नुहुन्छ। म त केही बुझेको छुइनँ मैले बोलेको, म त हाँसेँ, म त ह्या ह्या गरेर।
मलाई त नदेखाए राम्रो छैन।
पैसा मान्छे छैन।
पनि
दसैँ टुरमा आइदिएको।
हाँस्नुपर्छ क्या।
काट्ने नकाट्ने,
काट्छु नि अबि, काट्नु त परिहाल्छ ल, पुग्दैन होला यो तल लाख।
यो भएन है।
अब यही ट्राई लाग्छ तिनवटा दिए ल मलाई।
आठजना आठजना।
यस्तो छ हाम्रो आज दसैँको खेल है, दसैँमा हो। पल्टाइदियो त तिनवटा त्यही त्यही दे नभएछ भने।
अरे
ला भएन नि त।
उता उता उता
यहाँ यता मलाई एउटा दिनु।
अँ त्यहाँ
त्यहाँ त्यो
त्यहाँ त्यही छ।
त्यहाँ भयो भयो, होइन है त।
झरेको, यो झरेको खोइ यता यो झरेको हो क्या।
ए मेरो हेरौँ
हेरौँ,
राम्रो भयो।
ल, यो थुक्क यो चाहिँ के आश गर्नु,
दुःखी जुट्ने गरेर।
हारेर रुनु र रिसाउनु पाइँदैन है, नियम बनाएको नि।
रिसाउनु त पाउँछ, रुनु पाउँदैन भन्छ बुवाले।
अँ आवाज पाउँदैन, पाउँदैन हारेर।
सुट हालिदिनु खराब छ मेरो।
यसले बुझो मात्रै हाल्दैछ है।
लाउनु मेरो 5 रुपियाँ है, यो मेरो 5 रुपियाँ, यो मेरो 5 रुपियाँ हो। सबैले पैसा देखाउनु है, तपाईँको पैसा खोइ, अन्दाजीको पैसा हाल्नु भएको छैन, हाल्नु है।
म उयो गरिदिन्छु क्या। कति कति जानुभयो? 10 20 30 35 अब हाल्दा ठिक हुन्छ होइन।
आफ्नै हाल न।
गाइस म यहाँ काकाहरू टोइलेटमा छु अनि टोइलेटमा टोइलेट फ्लस नै होला, टोइलेटै फ्लस भएको छैन मेरो। र बाहिर बाहिर बेइज्जत हुन्छ, कसरी देख्यो भने। गाइस अब चाहिँ हामी घर फर्किन आँटेको छौँ होइन। गाउँले लोक अब चाहिँ रात परिसक्यो, तास खेल्दा खेल्दा हाम्रो दसैँ चाहिँ यस्तो भयो, तपाईँको दसैँ कस्तो भयो भनेर कमेन्ट गरिदिनु होला। हामीसँग हुनुहुन्छ औ वाङमो नायुङ रेडी हुँदैछ है। अब छिटो न यता। अब हाम्रो भिडियो ऱ्याप गर्नु एक अहिले त ऱ्याप गर्ने, अब भिडियो ऱ्याप गर्ने। Like share and subscribe our channel भन्न, like subscribe our channel.
Like, share, subscribe.
थाहा छैन हाम्रो चाहिँ टिका लगाएपछि यसरी फर्किनुहुन्छ सबैजना। देखाइदिइहाल्यो हुन्छ, कत्रो भारी बोक्नुहुन्छ। गमला गमला बोकेर गमला चोर जानु भयो त्योजना। गाइस फाइनली हामी चाहिँ अब फर्किसक्यौँ। हाम्रो थोरै टोलीहरू हुन्छ, देखाइदिनु त। खै खै टोली यहाँ मान्छे अझ मान्छे चाहिँ कुचेर जाने हो, नुहेको देखाइँदैन। मान्छे चाहिँ कुचेर जाने हो, तर प्लान्टलाई चाहिँ के हुनु भएन।
यहाँ हेर्नु न, प्रेसर प्रेसर।
मान्छे चाहिँ कुचेर जाने हो, तर यो प्लान्टलाई चाहिँ के हुनु भएन है। आनन्दले हो। देखाइदियो बाबालाई, हाम्रो बाबा अगाडि हुन्छ नि त है। यहाँ चाहिँ जाने बाटो छ, घर जाने बाटो चाहिँ यहाँ त्यति जाने हो, तल जाने बाटो चाहिँ यहाँ। लाइक सेयर सब्सक्राइब भन्यो। 3 2 1 go. Like share and subscribe.